सबै उल्ट्याउने भन्ने त हुँदैन। अब औचित्यको आधारमा सही छन् भने त तिनलाई कायम रहन्छन्। जो दीर्घकालीन असर पर्ने र काम चलाउ सरकारको परिधिभन्दा बाहिर भएका कैयौँ निर्णयहरू नयाँ सरकारले, आधिकारिक सरकारले चाहिँ फेर्न सक्छ।
जस्तै मधेसवादी दललाई पनि यहाँहरूको चाहिँ यो अबको चाहिँ सरकार गठनमा ल्याउने यहाँको प्रयास प्रयत्न के भइरहेछ?
अब वाम गठबन्धनको सरकारमा आउन हामीले भनेका छौँ र लगातार उहाँहरूसँग पनि अन्तर्क्रिया भइराखेको छ। मलाई के लाग्छ भने वाम गठबन्धनको सरकार बनेपछि मधेसी दलहरू पनि सहभागी हुनुहुन्छ अन्तत सरकार। खालि उहाँहरूको एउटा अब सरकारले अहिले यो बिचमा यस्ता खालका कुनै निर्णय नगरेर भोलि जनमत अनुसारको सरकार बनेपछि गर्नुपर्ने कैयौँ निर्णयहरू र सरकारको सीमाभन्दा बाहिर गएर केही निर्णयहरू भएका छन्। अब बाँदरमुडे घटनाप्रति हामीले दुःख व्यक्त गरिसकेका छौँ र त्यसमा परेकाहरूप्रति हामीले सहानुभूति सहयोग गर्ने कुरा गरेका छौँ। त्यसकारण शहीद घोषणा गरेकोमा हाम्रो कुनै आपत्ति हुने कुरा चाहिँ होइन।
अनि यस्ता त थुप्रै मान्छे छन् नि त द्वन्द्वको समयमा मारिएका, अब सबै शहीद घोषणा हुने हो।
अब हामीले त पहिले नै चाहिँ पहिलोचोटि गणतन्त्र नेपालको सरकार बन्दा नै युद्धको बेलाका हामीले शहीद घोषणा गरेकै छौँ। क्याबिनेटबाटै त्यो घोषणा गरिएको थियो, त्यसको बारेमा पनि टिका टिप्पणी भएको थियो। यो बारेमा वास्तवमा राजनीतिक तहमा अलिक गम्भीर छलफल गरेर एउटा समझदारी बन्नुपर्छ शहीद घोषणाबारे। अनि जसको नेतृत्व भयो त्यसले आफू खुसी शहीद घोषणा गर्ने प्रक्रिया राम्रो चाहिँ होइन। त्यसको क्राइटेरिया एउटा बनाएर त्यो क्राइटेरियाभित्र मात्रै शहीद घोषणा गर्नु उपयुक्त हुन्छ।
तर यो निर्णय चाहिँ
अहिले काम चलाउ सरकारले अनावश्यक चाहिँ यस्ता कामहरू नगरेको भए हुन्थ्यो।
जस्तै अध्यक्षजी, अब यो पार्टी एकताको चाहिँ तपाईँको जुन भनौँ न प्रक्रिया चाहिँ कहाँ पुगेको छ अहिले?
अगाडि बढिराखेको छ, तपाईँहरूले देखिराख्नु भएकै छ।
कहिलेसम्म टुङ्ग्याउनुहुन्छ, के छ
अब अहिले हामीले पहिलो एउटा कार्यदल बनाएर हामीले राष्ट्रिय सभासँग सम्बन्धित कुराहरूलाई एउटा टुङ्गो लगायौँ र तपाईँहरूले देखिहाल्नुभयो। अहिले अर्को कार्यदल बनाएर सरकार गठन हुने बित्तिकै सुशासन र विकास सम्बन्धी प्राथमिकता छुट्याउने भएर एउटा कार्यदल बनाइएको छ। पार्टी एकताबारे पनि छलफल निरन्तर चलेको छ। आज भोलि नै हामी एउटा निष्कर्षमा पुग्ने तयारीमा छौँ।
सरकार?
भन्दा अगाडि नै होस् भन्ने छ। अझ मेरो कोसिस भन्नुहुन्छ भने त सरकार गठनभन्दा अगाडि नै पार्टी एकता हुनु जनभावना अनुसार पनि हुन्छ, हामीले गरेको प्रतिबद्धता अनुसार पनि हुन्छ।
भएन भने
त्यसकारण हामी छिटै अब दुइटै पार्टीको अध्यक्ष लेभलमा पनि अलिक गम्भीर ढङ्गले हामी छलफल गर्दैछौँ। यहाँबाट म फर्केर गएपछि र पार्टी एकता संयोजन समितिमा पनि छलफल गरेर सरकार गठनभन्दा पहिला पार्टी एकता टुङ्ग्याउने प्रयासमा हामी छौँ।
भएन भने पनि त्योभन्दा पछाडि पनि गर्न सकिन्छ,
होइन, सरकार त गठन हुन्छ नै, पार्टी एकता त्योभन्दा अगाडि नै होस् भन्ने हाम्रो चाहना छ।
हुन्छ नै, डेडलाइन हुने भयो।
मेरो कोसिस त अझ बढी छिटै पार्टी एकता हुनु उपयुक्त छ, देशको राजनीतिक स्थायित्वको निम्ति पनि, विकासलाई गति दिनको निम्ति पनि कम्युनिस्टहरूको एउटा बलियो केन्द्र अनिवार्य छ भन्ने मेरो बुझाइ छ। निर्वाचन पछि मात्रै प्रतिनिधि सभाको सबै समानुपातिकको सूची निर्वाचन आयोगले बुझाउने भएको हुनाले लाग्छ फागुनको दोस्रो हप्ताभित्रमा सरकार गठन भइसक्छ।
जस्तै यो अहिले पछिल्लो समयमा चाहिँ सरकारले गरेका विभिन्न निर्णयका बारेमा तपाईँहरूको सँग चाहिँ होइन गठबन्धन गरेको एमाले अलि कडा खालको टिप्पणी दिइरहेछ, तर यहाँहरू अलि कम कम खालको हुनुहुन्छ, किन यस्तो भइरहेको?
होइन, त्यस्तो होइन। म त्यो दिन जुन दिन पत्रकार मिट चाहिँ उहाँले केपीजीले गर्नुभयो त्यो दिन म नेपालगञ्ज र भैरवामा थिएँ। पहिलो मेरो रूपन्देहीमा कार्यक्रम थियो। उहाँले म भैरवामा हुँदाहुँदै केपीजीले संयुक्त पत्रकार मिट गर्न पर्ने भयो, सरकारले अलि निर्णय सीमाभन्दा बाहिर गर्यो भन्ने जानकारी गराउनु भएको थियो। तर चाहिँ मेरो ढिलो भयो त्यहाँबाट आउन र मैले अब जे कुरा भन्नु छ तपाईँले भन्दा हुन्छ भनेर मैले सहमति दिएकै थिएँ। र अनि आएपछि उहाँले जे भन्नुभयो वास्तवमा सरकार एउटा काम चलाउ सरकार, एउटा जनमत आइसकेको छ, यसरी गम्भीर प्रकृतिका निर्णय गर्ने जो गल्ती गरेको छ यसले नेपाली कङ्ग्रेसको लोकतान्त्रिक चरित्रमाथि नै प्रश्न चिन्ह खडा भएको छ। यसले नेपाली कङ्ग्रेसलाई दीर्घकालीन असर गर्छ भन्ने कुरा साँचो कुरा हो। त्यहाँदेखि त्यो एमालेको एउटा माओवादीको एउटा भन्ने यो विषयमा होइन,
त्यो चाहिँ धारणा, अस्तिको धारणा चाहिँ एउटै धारणा हो।
एउटै धारणा हो।
अब नयाँ सरकार गठन भइसकेपछि अहिले जुन यो सरकारले गरेका काम।